तपाईँ विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। तपाईँ चुरो बहसका यी नियमित अङ्कहरू युट्युबमा चुरो कुरो टिभी, फेसबुकमा चुरो कुरो टिभी र गुगल सर्च गरेर rumble.comमा चुरो कुरो सर्च गरेपछि यी सम्पूर्ण कार्यक्रम नियमित रूपमा हेर्न सक्नुहुन्छ। हामी आजको चुरो कुरोको चुरो बहसमा विश्व भूराजनीतिले पारेको विश्वको राजनीतिक प्रभाव र त्यसको बाछिटाले नेपालमा देखाएको असर सँगसँगै भावी दिनमा विश्व राजनीतिमा हुन सक्ने उतार चढाव र फेरबदलमा केन्द्रित भएर संवाद गर्दैछौँ। आजको चुरो कुरोको चुरो बहसमा जेसन वैद्य हुनुहुन्छ, जसले अन्तर्राष्ट्रिय मामला, विश्व राजनीति र भू राजनीतिमा बढी दखल राख्नुहुन्छ र अध्ययन अनुसन्धान र अन्वेषण पनि त्यतै हुन्छ। आजको चुरो कुरोको चुरो बहसमा म उनै जेसन वैद्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेश सर।
यसपालि बिचमा कुराकानी गर्ने अवसर भएन, एक हप्तापछि नै भेट्ने अवसर बन्यो। यसै हप्ता रसियाका राष्ट्रपति भ्लादिमिर पुटिनले शपथ लिएका छन्। शपथपछि उनले बोलेका केही दूरगामी अर्थ राख्ने कुराहरू पनि छन्। त्यसपछि मन्त्रीमण्डलमा पनि केही फेरबदल थपघट भएका छन्। सँगसँगै विश्व राजनीतिको त हामी चर्चा गर्नेछौँ। आजको सुरुवात ढोका चाहिँ मैले रसियाबाटै खोलेँ। भ्लादिमिर पुटिनको शपथ ग्रहण सँगसँगै रुसमा देखिएका नयाँ फेरबदलले विश्व राजनीतिमा पार्ने प्रभाव असर चाहिँ के देख्नुहुन्छ, मैले यहाँबाट सुरुवात गरेँ।
जुन चाहिँ यो उसको यो नयाँ समय सुरु भयो नि हजुर, पाँचौँ कार्यकाल पछि अब यो जुन चाहिँ उनीहरूको कस्तो छ भने हजुर, ऊ प्रेसिडेन्ट हुने साथ त्यहाँ बाँकी भएको सबै मिनिस्टरहरूले गएर रेजिग्नेसन दिएर खाली पार्छन्।
पाँचौँ कार्यकालको
त्यसपछि उसले फेरि नयाँ मन्त्रीमण्डल विस्तार गर्छन्। अहिले त्यो विस्तार गर्ने क्रमलाई मैले एकदम नजिकसँग हेरिरहेको छु सर। अनि त्यो सबै हेरिराख्दा के लाग्यो भने काम त त्यसरी पो हुनुपर्ने रहेछ त हाम्रो देशमा भन्ने लाग्यो कि हजुर। हामीहरूकोमा चाहिँ चट्ट लाएर एउटा प्रधानमन्त्री गरेर बसिसकेपछि त्यो सिटको लागि नेताको नजिकको मान्छे ल्याएर टाक टाक जो जो पाए त्यही त्यही, नेताको जो जो नजिक छ चुनाव जित्या होस् नहोस्, यो के अरे अझै यो हामीहरूको यो अर्को चाहिँ सिस्टम ल्याएको छ नि सर, समानुपातिकबाट भित्र छिराएर भए पनि मन्त्री बनाउने चलन छ नि हजुर।
समानुपातिक,
त्यसैले पनि बिग्रिएको छ हामीहरूको सिस्टम हजुर।
अझ भन्ने हो भने नातावाद कृपावाद
अब त्यहाँ कस्तो भएको छ भने हजुर, यो फेरि विदेशी मिडियाले चाहिँ कस्तो गरेका छन् भने यो फेरबदलको क्रममा सेर्गे सोइगु पहिलाको डिफेन्स मिनिस्टरलाई चाहिँ उसले निकाल्यो, हिज बिन किक्ड आउट भनेर भन्दैछ होइन।
अफवाह फैलायो,
तर भित्र हेर्ने भने उसको प्रमोसन भएको छ। हेर्नुहोस् है, म यसमा मात्रै किन अहिले कन्सन्ट्रेट गरिरहेको छु भने उसले के नतिजाको लागि गरिरहेछ त पुटिनले भनेर एउटा नतिजा आउनको लागि उसले यो
वर्कआउट गरे
डिफेन्स मिनिस्ट्रीलाई अझै रिफाइन गरेको छ हजुर। पहिला भयो हामीहरूको सेर्गे सोइगु खास ऊ मिलिटरी ब्याकग्राउन्डको होइन हजुर, ऊ कहिले पनि मिलिटरीमा छँदा पनि थिएन, ऊ एउटा सिभिल इन्जिनियर हो मान्छे। तर उसको यो टेक्निकल नो how धेरै राम्रो भएको र यो एडमिनिस्ट्रेसन राम्रो गर्ने भएको भएर एउटा सिभिलियनलाई ल्याएर त्यो जेनरल जस्तो गरेर यो डिफेन्स मिनिस्ट्री सम्हाल्न लागेको हो, तर ऊ आर्मी पर्सनल होइन। अब उसको पालोमा चाहिँ कस्तो भयो भने यो ठ्याक्कै यो ऊ वार पनि सुरु भयो। अनि त्यो वारमा चाहिने त्यो रिक्वायरमेन्टहरू हुन्छ नि, ट्याङ्कदेखि लिएर सबै चिज चाहियो, त्यसलाई मोडर्नाइजेसन गर्नु पऱ्यो। जस्तै उनीहरूले के गरेका छन्, यो फ्याब 500, 1000, फ्याब यो 1500 भन्ने पुरानो बमहरू त्यसमा अलिकति मोडिफिकेसन गरेर त्यसलाई ग्लाइडर बनाएर त्यसलाई ग्लाइड बम बनाएर अहिले त्यो एकदम इफेक्टिभ छ।
हजुर
त्यो टेक्निकल नो how चाहिँ सेर्गे सोइगुसँग थियो हजुर। अब अहिले चाहिँ त्यसलाई उसले कसरी अगाडि लान खोजेको छ भने हजुर, अहिले नयाँ यो डिफेन्स मिनिस्टर लिएर आयो जो चाहिँ अलिकति टेक्नोक्राट अनि एकदमै वर्कहलिक रे हजुर, एकदम त्यो काम गरेपछि लागे लागे परेर गर्ने, एकदम राम्रो म्यानेजर, काम गर्न अरूलाई पनि सजिलो पारिदिने, सजिलोसँग काम गर्न दिने, मान्छेहरू काम गर्न रुचाउने खालको आन्द्रे बुलोसोविक के भन्ने एकजना हुनुहुन्छ हजुर, उहाँलाई ल्याएर डिफेन्स मिनिस्ट्रीमा राख्नुभयो। उहाँ फेरि अलिकति इकोनोमिस्ट ब्याकग्राउन्डको, र पहिला उहाँ पुटिनको इकोनोमिक एडभाइजर हुनुहुन्थ्यो, इकोनोमिक्स ब्याकग्राउन्डको पनि भयो होइन हजुर। अब हामीले हेर्दाखेरि अब यो इकोनोमिस्ट जस्तो मान्छेलाई ल्याएर डिफेन्समा किन राखे भन्ने कुरा पनि हुन्छ हजुर। तर त्यहाँभित्र मैले के देखेँ भने हजुर, पहिला डिफेन्स मिनिस्ट्री अन्तर्गत एउटा यो आर्म्सहरू डेभलप गर्ने एउटा सेगमेन्ट थियो हजुर। त्यो सेगमेन्टलाई चाहिँ केही समय अगाडि डिफेन्स मिनिस्ट्रीबाट निकालियो अनि त्यसको चाहिँ फेरि हेड सेर्गे सोइगुलाई बनाइदियो र यतापट्टि एडमिनिस्ट्रेसन र फाइनेन्स हेर्न चाहिँ उसले यो
नयाँ डिफेन्स मिनिस्टर,
नयाँ डिफेन्स मिनिस्टर आन्द्रेलाई लिएर आइदिएछ। भनेपछि के हुने भयो भने चाहिँ यता इकोनोमिकली उसको डिफेन्स मिनिस्ट्री म्यानेज हुने भयो हजुर। यो भनेपछि त एउटा मन्त्री गइसकेपछि त्यसलाई त सबै म्यानेज गर्ने एउटा सक्षमता चाहियो नि हजुर।
त्यो दूरगामी सोच चाहिँ पुटिनले राखेको।
त्यो राखेर अब कस्तो हुने भयो भने हजुर, यता सेर्गे सोइगुले मजासँग यो नयाँ इन्भेन्सन गर्दै त्यसपछि यो उसलाई स्ट्रिमलाइन गरेर लिएर जान्छ डिफेन्सको इक्विपमेन्ट म्यानुफ्याक्चरिङहरूलाई, र त्यसको लागि इकोनोमिकली कसरी सपोर्ट गर्ने, त्यसलाई म्यानेज गर्ने कसरी भनेर अर्को मान्छे राख्यो भनेपछि उनीहरू त अब वारमा जानलाई झन् फुल रेडी भएको देखिरहेको छु म।
भनेपछि पुटिनको पाँचौँ कार्यकाल अथवा यो शपथले के सिम्टम देखायो र के सङ्केत दियो भने अब झन् पेचिलो वारका लागि हामी तयार छौँ भन्ने उनको त्यो टिमले त्यही विश्वलाई सन्देश दिन खोजे हो।
हिजो भर्खरै हाम्रो लाभरोभ फरेन मिनिस्टर, फेरि उहाँ फेरि नै फरेन मिनिस्टर हुनुभयो, लाभरोभले के भन्दै भने हजुर, यदि पश्चिमेलीहरू युक्रेनको लागि लड्न तयार छौँ भने हामी पनि लड्न तयार छौँ भन्थे। उनीहरू जान अगाडि जान फुल रेडी छन् हजुर। यो पश्चिमेलीहरूले सक्दैनन् भनेर उनीहरूले पनि बुझिसके, पश्चिमेलीले पनि बुझिसके हजुर। नेटोले सक्दैन हजुर, यो सक्दै सक्दैन। किनभने नेटोले जति हात हतियार बनाइरहेछ,
अब नेटोले सक्दै सक्दैन भनेर यहाँले भनिरहँदा लडेर सक्दैन कि लड्नुभन्दा अगाडि नै सक्दैन त? अब कुरो तयार हो क्या, अब लडाइँ हुन्छ कि हुँदैन? नेटोले सक्दैन भनेर त तपाईँले भन्नुभयो, लड्दै नलडेर हात उठाउने हो कि लडिसकेपछि हार्ने हो त? अब
मलाई चाहिँ कस्तो लागिरहेछ भने सर, जसरी हामीहरूको सिस्टममा यिनीहरूको यो मान्छेहरू लगेर ह्याक भएको छन् नि, उनीहरूको बोली बोल्छन् नि, पश्चिमेलीहरूकोमा नि भइरहेको त्यही नै छ।
हजुर
म्याक्रोनदेखि यो म्याक्रोन, जस्टिन ट्रुडो भनेको वर्ल्ड इकोनोमिक फोरमको कार्ल श्वाबको यिनीहरूको चेलाहरू हुन्, जसले चाहिँ यही भाषा बोल्ने हो। अब यो के अरे जर्मन फरेन मिनिस्टर, यिनीहरू सबै यो वन्डरलाइनहरू होइन, यिनीहरू सबै के भने अमेरिकाले जे बक भने त्यही बक्ने हो। त्यो बग्दा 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 आज यहाँसम्म पुगे। अब मलाई चाहिँ कस्तो लागिरहेछ भने यिनीहरूले एउटा चरणसम्म चाहिँ यो वारलाई अगाडि लान्छ जस्तो लागेको छ
भनेको युक्रेनको आफै नेटो नै संलग्न भएर कि लजिस्टिक मात्रै सहयोग
युक्रेनको। अब लजिस्टिक त पहिला गर्न थालिसके यिनीहरूले, धेरै अगाडिदेखि गर्न थालिसके यिनीहरूले। यो मैले हजुरलाई भनेको थिएँ नि, यो स्टेड फास्ट, यो अपरेसन स्टेड फास्ट भनेर यिनीहरूले जुन चाहिँ सुरु गरेको थियो, त्योभन्दा अगाडि नै यो फ्रेन्च फरेन लिजनकोहरू, यो युएस स्पेसल फोर्सेसहरू त्यहाँ गइसकेका छन् हजुर। यिनीहरू हामीहरूले भने मात्रै छैनन्, तर त्यहाँ गइसकेको छन्। तर परिस्थिति कस्तो आइपुगेको छ भने चाहिँ यिनीहरूको लडौँ भने अब इनिसियली मात्रै लड्न सक्छ हजुर यिनीहरूको, किनभने सेना त्यति ठुलो छैन यो युरोपेली देशहरूको।
नेटोको,
अब यिनीहरू त युद्ध नलडाए कति भयो कति भयो हजुर। अब यिनीहरू यो रसियन सेना त युद्ध लडेको 2 वर्ष भयो हजुर यो। अब अहिले धेरै मिलिट्री एनालिस्टहरूले के भनिरहेछन् भने चाहिँ यो नेटोले अहिले गएको कति वर्षसम्म त ओसामा बिन लादेन, अनि त्यसपछि सद्दाम हुसेन, त्यस्तो सानतिनोसँग मात्रै लिएर लडेर यिनीहरू यो आफूले आफूले राम्रो भन्ठानेका छन्।
सद्दाम हुसेन,
तर वास्तविक यो मिलिटरीसँग लडाइँ त यिनीहरूले लडेको छैनन् नि त।
वास्तविक लडाइँ त लडेकै छैन।
मिलिटरीसँग लड्ने र रेबलसँग लड्ने त फरक हुन्छ स्ट्राटेजीहरू। अब त्यसमा पनि फेरि मिक्स कस्तो छ भने हजुरले मैले सुरुमा वाग्नरको कुरा गर्थेँ नि हजुर। वाग्नर भनेको यिनीहरूको यो मर्सिनरिजहरू होइन हजुर। तिनीहरू भने यो आर्मीको फर्मेसनभन्दा अलिक भिन्नै तरिकाले लड्छन्। आर्मीको त फर्मेसन बनाएर लड्छन्। सुरुमा के गर्यो भने त्यो एउटा खालको लडाइँ लड्यो, तिनीहरूलाई पछाडि ल्यायो, अनि त्यसपछि फेरि लगेर यो मिलिटरी लडाइँ लड्यो भनेपछि उसँग त अप्सन छ हजुर। यो तरिकाले हेर्दा चाहिँ कस्तो देख्छ भने यिनीहरूले केही गरी यो आर्मी पठाए पनि एउटा टाइममा आएर अब यही खालको सिचुएसन संसारभरि हुनसक्छ हजुर। किन यही अब के हुने भने यिनीहरूले अहिले जुन चाहिँ मिलिटरी छ उनीहरूको त्यसलाई लगेर राख्छन्, तर त्यसबाट क्षति देखिसकेपछि युरोपका जनतादेखि लिएर सबैजना चाहिँ यसलाई रोक भनेर अगाडि आउने अवस्था आउँछ। यो पश्चिमेलीहरूको उसमा हजुरले अहिले जोर्डनमा हेर्नुभयो भने पनि त्यही देखिन्छ। जोर्डनमा कस्तो भइरहेछ नि, राजा पश्चिमेलीहरूको पकेटमा छन्, तर जनता अहिले फेरि यो प्यालेस्टिनीहरूको सपोर्टमा छन्। अब बिस्तारै त्यहाँ हजुर अब त्यस्तै सिनारी उसमा पनि आउँछ हजुर।
राजा एकातिर जनता अर्कोतिर।
यो हाम्रो साउदी अरेबियातिर हेर्नुभयो भने पनि उता र जनता म्यानेज गर्नुपर्ने भएको छ हजुर। सबै ठाउँमा हेर्नुहोस् जनता एकातिर हुन्छ, जनताले आफ्नै हेर्छन् नि त हजुर। जनतालाई त उता के गर्छसँग त मतलब छैन, आफ्नैतिर हेरिरहेको हुन्छ, आफ्नो राम्रोको लागि हेरेर हुन्छ। तर नेतृत्व हामीहरूकामा जस्तै गरेर बाहिरतिरको पनि हेर्नुपर्ने भनेपछि बाहिरको त त्यो हेर्दाखेरि यिनीहरूलाई त ब्यालेन्स गर्न गाह्रो हुन्छ नि त।
हजुर,
बाहिरको एउटा इन्ट्रेस्ट हुन्छ, भित्रको एउटा इन्ट्रेस्ट हुन्छ हजुर। यो त्यही भएकोले चाहिँ त्यो परिस्थिति चाहिँ युरोपमा आउन सक्छ। त्यसले चाहिँ एक चरणको युद्ध, त्यसपछि चाहिँ फेरि अलिकति कम हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि अब पुटिनको यो पाँचौँ इन्ट्री अथवा पाँचौँ शपथपछि जुन किसिमको यहाँले सङ्केत गर्नुभयो, यो भइरहँदा अहिले युक्रेन र रसियाको वार चाहिँ सकियो भनेर धेरैले भन्छन्, कतिपयले चाहिँ अझै बाँकी छ पनि भन्छन्। अब उनको यो पाँचौँ इनिङ र युक्रेनसँगको लडाइँलाई कसरी हेर्न सकिन्छ र अहिले के भइरहेछ, कसरी चलिरहेछ त्यहाँ?
गएको हप्ता एक दुईवटा अचम्मको कुरा भएको छ। जेलेन्स्की र बुदानोभ र म्याल्युक भन्ने तिनजना छन्, यो स्पेसल यो इन्टेलिजेन्सको अनि यो आर्मी चिफ अनि प्रेसिडेन्ट, तिनैजनालाई यो असासिनेसन अटेम्प्ट भएको थियो हजुर। अनि उनीहरूले पत्ता लगाए, पत्ता लगाउने साथ उनीहरूले पहिला दोष कसलाई लगायो भने यसको नेक्सस चाहिँ गएर रसियासँग मिलाएको छ भनेर भने। तर 2-3 दिनपछि के भयो भने उसले आफ्नो बडीगार्ड अनि अरू एक दुईजना कर्नेल र पहिलाको आर्मी चिफ थियो नि हजुर जुलुज्नीलाई मिलिट्रीबाटै बाहिर राखिदियो। अब भनेपछि जेलेन्स्कीलाई मार्न रसियालाई किन पर्यो भने क्या हजुर। पहिला जसरी नवाल्नीलाई पहिला पुटिनले मार्यो भनेर भन्यो, पछि पुटिन होइन भनेर भनिरहेछन् यिनीहरूले। अब जेलेन्स्कीलाई चाहिँ किन मार्नु पर्यो र अहिले जब उसको कार्यकालै सकिन लाग्छ
कार्यकाल पनि सकिन लाग्छ र युक्रेन पनि सकिन लाग्छ, रुसमा आफै जान लागिसकेको छ त्यतिकै, आधा युक्रेन त जाने नै जस्तो देखियो।
भनेपछि किन किन जेलेन्स्कीलाई रसियाले किन मार्नु पर्ने छ र?
यो कसले चलाएको यो हल्ला चाहिँ?
अब मान्छे समातिया छ भनेपछि लास्टमा उपयोग गर्यो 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 उपयोग सकिसकेपछि मार्ने यो कल्चर जसको छ त्यसैले मार्ने हजुर।
भनेपछि पश्चिमाबाटै नै जेलेन्स्कीको ज्यान खतरामा भनेर भन्न खोज्नुभयो यहाँले।
यो दिन त आउनु नै थियो। मैले हजुरलाई भनेको थिएँ धेरै अगाडि, यो पश्चिमेलीहरूले सिद्ध्याउँछ यसलाई,
अब मे पछि यिनको कार्यकाल थपिँदैन,
मिल्दै मिल्दैन। मे 20 मा उसको टर्म सिद्धिन्छ। मे 20 मा सिद्धिने साथ उसले इलेक्सन गर्ने अवस्था छैन, तर इमर्जेन्सी उसले एक्सटेन्ड गरेको छ अर्को 3 महिनाको लागि। भनेपछि ल त्यो 3 महिनासम्म त ऊ रहला रे, किनभने अहिलेसम्म त प्रेसिडेन्ट छ। यो कुरा हामीले अगाडि पनि गरेको थियौँ। अब फेरि एकचोटि थप्न पाउँछ, तर ऊ प्रेसिडेन्ट भइस यो उसको प्रेसिडेन्टको कार्यकाल सकिसकेपछि त उसले इमर्जेन्सी थप्न पाएन। भनेपछि हजुरको यो सेप्टेम्बर, अगस्त सेप्टेम्बरतिर त उसले फेरि एक्सटेन्ड गर्न नपाएपछि गर्ने के हजुर?
अनि कसरी नयाँ राष्ट्रपति चुन्ने त? त्यहाँ चुनाव हुने अवस्था छैन।
त्यही त अब उसले चुनावै यो गर्न नपाउने गरिदिरहेछ, तर फेरि डेमोक्रेसीको त अगेन्स्टमा भयो, तर डेमोक्रेसी भन्ने मान्छेले उसलाई नै सपोर्ट गरिरहेछ। भनेपछि उसलाई जब चाहिन्छ डेमोक्रेसी हुन्छ, जब चाहिँदैन डेमोक्रेसी चाहिँदैन रहेछ हजुर। यो आफ्नो आफ्नो अनुकूलको त्यो भइरहेछ सर यो।
आफ्नो अनुकूलको व्याख्या हुने भयो।
अब त्यसैमा पनि कस्तो भने यो नवाल्नीलाई पनि लगभग यस्तै यस्तै भयो नि त होइन। उसको त त्यो बाहिर बसेर जुन चाहिँ उसले एक्टिभिजम गरिरहेको थियो, त्यो एक्टिभिजम गर्न नपाउने गरिकन ऊ जेलमा पुगिसकेपछि उसलाई त सकेसम्म अलिकति हिरो बनाएर एउटा हिरोको फिगर बनाउनु पर्ने थियो नि त। अब अहिले केही गरी जेलेन्स्कीलाई त्यहाँ टक्क लाएर सिद्ध्याइदिएर रसियाले मार्यो भन्ने साथ त ऊ जेलेन्स्की त हिरो भयो हजुर, अनि डेमोक्रेसीको त ऊ ठुलो पिलर बन्न जान्छ। भनेपछि यस्तो यस्तो घटनाहरू चाहिँ त्यहाँ घटिरहेछन् हजुर।
तर जुन चाहिँ तरिकाले यो युद्ध अगाडि सरेको छ हजुर, केही समय अगाडि हजुरलाई भनेको थिएँ मैले, यो उनीहरूको यो लड्ने मान्छेहरू कम भएको छ युक्रेनको, र उनीहरूलाई यो उनीहरूको यो जुन चाहिँ फ्रन्ट लाइन छ त्यो कोल्याप्स हुन लाग्यो भनेर भनिरहेको थिएँ हजुर।
युक्रेनको।
अब केही हप्ता अगाडि त उनीहरूको यो मान्छे कम भएर कोल्याप्स हुन लाग्यो बेलामा मैले हजुरलाई यो 1.5 महिना अगाडि, 2 महिना जस्तो अगाडि भनेको थिएँ, नर्थ इस्टतिर खार्कोभतिरबाट अर्को सुरु हुनसक्छ भनेर भनेको थिएँ, त्यहाँबाट सुरु भइदियो, हान्नु सुरु भयो हजुर।
ए हान्न सुरु भइसक्यो,
भनेपछि के हुने भने हजुरले सिम्पल हिसाब गर्नु हजुर, 1 लाखजना छ अरे हजुरसँग सेना। अब त्यो 1 लाखजना सेना यता तल्लोतिरले बल्ल तल्ल धानिरहेछ भने माथितिर गएर अर्को फ्रन्ट खोलियो भने त हजुरको यतापट्टिको यो डिफेन्स लाइन त पातलो हुने भयो। अब यहाँको सेना सबै सारेर ऊ माथि गइरहेछ, अब तल खतरा भयो।
तल खतरा भयो फेरि।
अनि केही अगाडिदेखि हजुरले यो आदिवकादेखि अगाडिबाट छिरेर यिनीहरू ओचेरोतिनोतिर गइरहेछ भनेर भनेको थियो नि हजुर। यो पहिला यस्तो सी सेप थियो, सीलाई चाहिँ झन्डै यस्तो ई जस्तो बनाएर लिएर आएको बिचबाट छिर्न खोजे भनेपछि माथिबाट पनि यसरी आइरहेछ, अनि यस्तो ई सेप बनाएर अनि तलबाट यो दिनेपरको यो किनारै किनार किनारै किनार भएर आएर यसलाई यसरी बन्द गर्न खोजिरहेछन् हजुर उनीहरूले। भनेपछि यो त एक न एक टाइममा त अब यो त जान्छ हजुर, यो समयको मात्रै ऊ हो, कति चाँडो कति ढिलो,
अब कति धान्छन् त जेलेन्स्कीले अथवा अब यिनलाई सहयोग गर्ने पश्चिमा युरोप अमेरिकाले कति दिन धान्न सक्छन् त? अब उसले त लगभग घेरा त साँगुरो बनाउँदै आइसक्यो होइन।
धेरै दिन छैन। अब कस्तो त्यही भएर चाहिँ यिनीहरू आत्या छन् हजुर। यो ब्रिटिसहरू पनि यो जर्मनहरू पनि आफ्नो यो सेनामा भर्ती गर्ने एज हुन्छ नि हजुर, कम गर्न लागेका छन् यिनीहरूले। अब त्यो सङ्केत चाहिँ के हो भने यिनीहरूले आर्मी भर्ना गरेर उतातिर लान लाग्यो कि त्यहाँ डिफेन्स गर्न लाग्यो कि
अनि त्यो चाहिँ त्यो चाहिँ अनि बेलायतलाई सही हुन्छ त्यो जनतालाई। अब ऋषि सुनकले त गर्लान्, ल ठिक छ भर्ती गर्लान्,
हो, त्यहीँनिर भने हजुर। हजुर ऋषि सुनकले पनि अस्ति नै मैले हजुरलाई भन्दाखेरि एस जयशङ्करले आउने 5 वर्ष एकदम डरलाग्दो छ भनेको थियो नि हजुर।
हामीले गएको एक दुई अङ्क अगाडि कुरा गरेको थियौँ,
हजुर हिजो भर्खर ऋषि सुनकले पनि त्यही कुरा भने हेर्नु है, आगामी 5 वर्ष एकदम गाह्रो छ भनेर। हामीहरूको यहाँकोलाई चाहिँ कसैलाई पनि मतलबै छैन।
हाम्रो त सधैँ गाह्रो छ नि त यहाँ।
होइन, यो त केही गाह्रो होइन हजुर, योभन्दा गाह्रो परिस्थिति आउँछ यो सबै चिजले गर्दाखेरि हजुर।
अनि यहाँले यो भनिरहँदा अहिले बैङ्कहरूमा चाहिँ रेमिटेन्स थुप्रेर पैसा थुप्रेर हैरान छ भन्ने समाचार आज मात्र मैले पढेको थिएँ।
अब त्यो के गर्नु त हजुर?
पैसा चाहिँ थुप्रेको थुप्रै छ यहाँ,
अनि त्यो भनेको के भने हजुर, ब्याङ्कमा पैसा छ लोनमा गएको छैन भन्ने कुरा त राम्रो होइन नि हजुर। त्यो ब्याङ्कमा
किन जाँदैन सर? यो किन हो यो खासमा?
यो इकोनोमी चल्ने भने हजुर यो सबैभन्दा गाह्रो र डेन्जरस कुरा भने चाहिँ यो मार्केट कन्फिडेन्स भन्ने हुन्छ। जब लगानीकर्तालाई बजारप्रति विश्वासै छैन भने उसले किन लगानी गर्छ? त्यही भएर ब्याङ्कमा पैसा थुप्रिन्छ हजुर। यो लगानी मैत्री वातावरणै छैन यहाँ, त्यो इन्भाइरोमेन्ट पनि छैन।
अस्ति भर्खरै लगानी सम्मेलन भएन, 18 करोड खर्चेर हामीले लगानी सम्मेलन गऱ्यौँ। अब 18 करोड आउने हो कि होइन लगानी थाहा छैन।
मलाई त लाज लाग्यो सर, साँच्ची हो। पहिला एकजना त्यस्तै उद्योग मन्त्री गएर अन्टन सन्ट बकेका थिए हजुर, अनि यसपालि पनि एउटाले गएर बकेका छन् त्यस्तै होइन।
उनको अङ्ग्रेजी बोलाइ
अनि के भन्ने क्या हजुर, यो हामीहरूले विदेशीलाई लगानी गर्न आकर्षित गर्ने चिज खोइ यहाँ उनीहरूले पनि देख्दैन नि हजुर। हामीहरूको यहाँको लगानीकर्ताले त यहाँ वातावरण देखाएको छैन भने
भोका पेट र नाङ्गा जिउ छन् नि त यहाँ त, भोका पेट छन्, नाङ्गो जिउ छ, चुइने टहरा छन्, बाँझा खेतबारी छन्, यही देखाएर त लगानी गर भन्ने होला नि त।
होइन नि हजुर।
होइन होइन, अहिले भने यही त होला नि। भन्नुपर्ने त हामी कहाँ सम्भावना छ, तिमीले आएर लगानी गऱ्यौ भने जुनसुकै क्षेत्रमा, चाहे हाइड्रोमा गर, चाहे पर्यटनमा गर, चाहे उद्योगमा,
त्यसरी हुँदैन। सबैभन्दा पहिला त हजुरलाई मार्केट कन्फिडेन्स भन्ने नि हजुर, एक पोलिटिकल स्टेबिलिटी छैन हेर्नुहोस्, खतरनाक।
सबैभन्दा खतरनाक त्यहाँ छ।
अब पोलिटिकल स्टेबिलिटीमा पनि कस्तो भयो भने त्यो पोलिटिक्स जसले चलाइरहेको छ हेर्नुहोस्, त्यहाँ भाषण दिने मान्छेहरू त्यहीँ छन्, तिनीहरूलाई पनि त दाँत छन् नि कस्तो खालको मान्छेहरू हुन् यिनीहरू भनेर। अनि त्यसमाथि हामीहरूको डोमेस्टिक बजार हेर्छन्, नागरिकै बाँकी छैन, अनि केमा लगानी गर्ने? त्यो फ्युचर देखिनु पऱ्यो। लगानी भन्ने त फ्युचरमा भनेर जब यहाँको जनताले, यहाँको अहिलेको युथले फ्युचर देख्न छोडेर विदेशी रहेछन् भने लगानीकर्ताले कसरी यहाँ फ्युचर देख्छन् आफ्नो?
यति सोच्न पनि नसक्ने है हामी। यहाँ फ्युचर नदेखेर हाम्रा दाजुभाइ दिदीबहिनी चाहिँ देश छोडेर भागिरहेछन्, विदेशीले डाकिरहेछन्।
अनि यिनीहरू त कस्तो भने यो जसरी अहिले युक्रेनमा हजुर नागरिकहरू सबै बाहिर गइसके, त्यो ठाउँहरू अहिले बेचिरहेछन् हजुर। ठुल्ठुलो कम्पनी ब्ल्याक गार्ड, भ्यानगार्ड, के के black guard, black rock, Vanguard, Raytheon, यिनीहरूलाई बेचिरहेछन् हजुर। यिनीहरूले हामीहरूको नेताहरूले नि त्यो बेच्ने त त्यही हो, यिनीहरूले त पहिलेदेखि बेच्दै आएको हुन्। नदीनाला बेचे, सबै बेचे, अब बेच्नलाई बसेका हुन् यिनीहरू।
अब हामीले अलिकति जम्प हान्यौँ हाम्रोतिर, फर्क्यौँ त फेरि युक्रेनतिरै।
हजुर हजुर। अब युक्रेन पनि कस्तो भयो भने अब यो जुन तरिकाले यो अगाडि गएको छ, अनि त्यहाँ यो जुन खार्कोभको नयाँ फ्रन्ट खोलिया छ नि हजुर, त्यहाँ दुईवटा जेनरलको फेरि त्यहाँ एक अर्कालाई दोष लाउनु सुरु भइसक्यो हजुर
युक्रेनीहरूको।
युक्रेनको हजुर। अब यता यो सेर्स्कीले बुदानोभलाई देखाउँछ, बुदानोभले सेर्स्कीलाई देखाउँछ, तैँले गर्दा यसो भयो भन्छ, तैँले गर्दा यसो भयो भनेर भन्छन्। तर यो जुन चाहिँ रिजनबाट अहिले अट्याक भएको छ हजुर, त्यो ठाउँ यो सुम्नी भन्ने ठाउँ पनि पर्छ। त्यो ठाउँमा अलिकति अगाडि जेलेन्स्की पनि यो के छ, यो डिफेन्सहरू बनाएको छ कि छैन भन्दा एकदम काम भएको जस्तो देखाइदिएको थियो
आफै लड्न गएको पनि कहिलेकाहीँ त आयो नि त जेलेन्स्की।
हजुर। अब तर जुन तरिकाले रसियन एडभान्समेन्ट भयो हजुर, लहर लहर हिँडेर आयो जस्तो गरेर लगभग 48 घन्टामा 12वटा गाउँ सिद्ध्याइदियो हजुर उनीहरूले। भनेपछि त्यहाँ डिफेन्स थिएन, तर डिफेन्सको लागि पैसा गएको थियो हजुर। तर डिफेन्सको लागि पैसा गएको चाहिँ डिफेन्स बनाएको छैन भने चाहिँ पैसा कहाँ गयो भनेपछि युक्रेन पनि करप्ट छ। अब यो त कस्तो भने यो करप्ट नेता, यो ऊभन्दा ठुलो अर्को करप्ट नेता सप्लायर भनेपछि यो करप्टै करप्ट भइराख्दा के हुने भने यो गोल चक्कर घुमेर बस्ने भयो हजुर। त्यो हामीहरूको अहिले जस्तो गोल चक्कर घुम्छ नि हजुर, त्यसरी त्यहाँ पनि गोल चक्कर घुमिरहेछ। यो कुनै न कुनै ठाउँमा गएर यो त त्यसपछि यो टिक्न नसक्ने हुन्छ हजुर। अब यही तरिकाले अगाडि गयो भने मलाई जहाँसम्म लाग्छ अक्टोबरसम्ममा चाहिँ उनीहरूले यो डिनिप्रोको यो सबै भाग लिन्छ हजुर। किनभने यो डिनिप्रो पनि कस्तो, यो रिभर कस्तो छ भने सर यसो घुमेको छ क्या हजुर। हामीहरूको यिन याङ भन्छ नि हजुर, यिन याङमा बिचको यसो घुम्या हुन्छ नि, त्यसो घुमेको छ। तर यतापट्टि त क्राइमिया नजिक नजिक आइपुगेको छ, तर क्राइमियाबाट यसरी माथि जाँदैछ, माथिबाट तल आउँदैछ, अनि फेरि बिचबाट जाँदैछ। उनीहरूले लगभग यो चाहिँ खार्कोभ भनौँ न अर्को 1-1.5 महिनासम्ममा लिएला कि
भनेपछि आधा युक्रेन जान्छ, त्यसपछि
आधा युक्रेन जान्छ।
शान्ति हुन्छ
अब पछाडिबाट सल्काउनेहरूले कति सल्काउँछ भन्ने कुरा हो क्या।
होइन। पछाडिबाट सल्काउनेहरू पनि त अब त्राइमाम अवस्थामा छन्, आफ्नै भित्र अमेरिकामै गृहयुद्ध हुने कि भन्ने डर छ।
हो,
हामीले पटक पटक कुरा पनि गर्छौँ, यहाँसँग अनौपचारिक कुरा हुँदा पनि कुरा हुन्छ कि अमेरिकामा जो जितेर आए पनि अमेरिका फस्यो।
फस्यो फस्यो हजुर, उनीहरू सबै ठाउँबाट फस्यो। उनीहरूको यो
अनि भन्छ नि सर, हामी कहाँ एउटा उखान छ नि, आफै त महादेव उत्तानो पऱ्यो कसले देला वर भने जस्तो। यो लडाइँ जेलेन्स्की लडेको देखिए पनि, युक्रेन लडेको देखिए पनि, त्यो त ब्याट्री त अमेरिकाले हालिरहेछ, पश्चिमाले हालिरहेछ। अब ब्याट्री नै सक्यो भने अथवा महादेव आफै उत्तानो पऱ्यो भने के हुन्छ हालत?
त्यो हाम्रो भन्छ नि ब्याट्रीहरू पनि यो सिद्धिन लाग्दा निभ्न लाग्दा एकछिन हल्ल बल्छ भन्छ नि हजुर।
ढ्याप जल्लो बल्छ हो।
अब त्यो अवस्था चाहिँ आउँछ हजुर यहाँ। त्यो आउँदाखेरि अझै बढी क्षति हुन्छ होला हामीलाई। तर
योबाट अमेरिकाले चाहिँ क्षति भोगेको छ कि छैन भने रुसले र युक्रेनले त लडाइँ पार्यो, युक्रेन त तहस नहस खरानी नै भइसक्यो, कयौँ युरोपमा गएर बसिरहेछन्। अब तिनलाई पनि त्यहाँबाट लखेट्दैछ लड्न जाऊ भनेर भन्ने हामी समाचारहरू सुन्छौँ होइन।
समात्दै पठाइरहेको छु।
अमेरिकाले चाहिँ आफूले क्षति के भोग्यो त?
उसले क्षति भोगेको चाहिँ बाहिरबाट हेर्दा चाहिँ ऊ शक्तिशाली नै देखिन्छ हजुर, तर भित्र खोक्रो
आजको दिनमा पनि उसलाई, आजको दिनमा ऊ अब सायद 35 ट्रिलियन पुगिसक्यो होला, पुग्न आँट्यो होला।
पुग्न लाग्यो।
चाहियो भने कागजबाट छापिहाल्छ डलर, कसैले सोध्नु पनि छैन, भन्नु पनि छैन होइन। जति चाहियो तपाईँ र मैले कपी चाहियो भने बरु किन्न पर्ला पसलमा गएर, रुखको पात पनि एक दिन सकेला, उसले त छापेको छापै छ। 35 ट्रिलियन पुगे पनि उसले चिन्ता छैन, 50 पुगे पनि चिन्ता नहुने।
अस्ति अस्ति
यो कहाँ कहिले कसरी यो चल्ने हो क्या सर विश्व?
अस्ति एउटाले एकदम राम्रो प्रश्न गरे कि हजुर, उसको बाइडेनको इकोनोमिक एडभाइजरलाई सोधेको छ, अनि गभर्मेन्टले त पैसै यो प्रिन्ट गर्ने हो, हामीले पैसा प्रिन्ट गर्ने, हामीलाई केही पनि हुँदैन भनेर भनेको छ होइन हजुर।
अनि हामीले आफै पैसा प्रिन्ट गर्ने भयो, अहिले किन चाइनासँग हामी यो सापट मागिरहेछौँ त भनेर सोधेँ कि हजुर। अनि त्यो एडभाइजर चाहिँ एकछिन रन ठन्डिन्छ हजुर, के भन्ने के भन्ने भयो। अब त्यहाँ पनि प्रश्न उठ्न सुरु भएको छ। अनि अर्को चाहिँ पत्रकारले के सोधेको छ भने, होइन आफै पैसा प्रिन्ट गर्ने भए हामीसँग किन ट्याक्स उठाएको छ भनेर भन्ने कि होइन, जेन्युन हो नि त भनेपछि।
कुरो जेन्युन छ नि,
तर कस्तो परिस्थिति भने हजुर, यिनीहरूले यो जति पैसा यसरी प्रिन्ट गर्छ नि हजुर, त्यसको मार इन्डाइरेक्टली हामीहरूले भेट्छौँ कि हजुर। अनि
हामीले त भेटिरहेछौँ।
अब त्यो हुने साथ कस्तो भयो भने चाहिँ यहाँ हुने साथ त यहाँ छिटो असर पर्छ भने उता अलि ढिलो असर पर्छ। अब हामीहरूकोमा पहिला भयो, तर त्यसको यहाँ इन्फ्लेसन बढ्ने साथ चाइनातिर सबै इन्फ्लेसन बढ्ने साथ के हुने भने चाइनाको इन्फ्लेटेड इकोनोमीले प्रड्युस गर्ने त्यो जति पनि सामान हुन्छ, सर्भिसेसहरू हुन्छ होइन, त्यो त बिस्तारै गएर उतै पनि इन्फ्लेट हुन्छ नि त हजुर। यो भनेपछि उता चाहिँ अलिक ढिलो असर देखिन आउँछ, यहाँ छिटो आयो भने त्यो हुनलाई त त्यो एउटा टाइम लाइनमा जान्छ होइन। तर त्यहाँ कस्तो भइरहेछ भने यो यिनीहरूको यो इकोनोमिकल कन्डिसनै हुन्छ नि हजुर। यिनीहरूले बिस्तारै बिस्तारै अब यो बुझ्न थालिसके कि अरू देशहरूले डलरलाई बाइपास गर्न थाले भनेर। जस्तै रसियाले हजुर अस्ति भर्खर इन्डियासँग हात हतियार किनेको छ $4 बिलियन को, भोस्त्रो र नस्त्रो अकाउन्ट भन्ने हुन्छ हजुर यिनीहरूको, त्यसको थ्रुबाट $4 बिलियन को हात हतियार किने। उसले यताबाट यो लगभग बार्टर सिस्टम जस्तै हो, तर ब्याङ्किङ सेक्टरबाट जाने भयो होइन। अब फेरि जुन चाहिँ यो अकाउन्टहरू हुन्छ नि हजुर, उसले इरानसँग पनि खोलिरहेछ। अब यताबाट हुँदा नर्थ कोरिया ब्रिक्समा जान्छु भन्दा चाहिँ हेर्नुहोस्, यो ठ्याक्क हजुरलाई भन्थेँ नि हजुर, इस्ट भर्सेस वेस्ट ठ्याक्क छुट्टिने क्रममा भइसकेपछि यिनीहरूको त यो फाइनेन्सियल सिस्टमदेखि लिएर सबै अर्को बन्न थाल्यो नि हजुर। अब ठ्याक्क अब यो अक्टोबरमा कजानमा ब्रिक्स सम्मेलन छ, त्यसको चेयर रसिया। अब अक्टोबरसम्म यही तरिकाले जाँदा के के चेन्जहरू भइसक्छ होला हजुर। यो धेरैवटा उसमा चाहिँ यो चाइनाको पनि भनौँ न हजुर, आजकल यो साउदी अरेबियासँग यो ओइल ट्रेडहरू यो चाइनिज करेन्सीमा हुन्छ आरएमबीमा, भनेपछि उनीहरूको यो पैसाको पावर त्यसरी पनि घट्दै जान्छ, त्यसले त उता इफेक्ट पर्छ पर्छ।
भनेपछि त्यो लडाइँ अहिले चलिरहेछ नि, युक्रेनको लडाइँ अथवा मध्यपूर्वको लडाइँ, अब साउथ चाइना सीको यो तनाव गराउने अथवा दक्षिण एसियाभित्रै तनाव, यो सबै उसले उतैबाट खेलिरहेछ। तपाईँले भने जस्तो यो निम्न बेलाको बत्ती भएर यो चारैतिर चाहिँ हुल्दङ्गा र आतङ्क मचाएको हो, एक ठाउँ मात्रै हो र सर मचाएको? विश्व नै आतङ्कित भएको छ आज हेर्नु त।
अब हाम्रो यहाँ उसो छिमेकीमै हेर्नुहोस् न हजुर, डोनाल्ड लु हामीको पनि आएको थियो नि हजुर होइन, यहाँ हुन्छ एमसिसीको लागि आएको थिए, अनि त्यसपछि गएर पाकिस्तानमा त्यत्रो लडाको मचाए, उसलाई सिद्ध्याए होइन हजुर हाम्रो इमरान खानलाई।
यहाँ पनि आएको थियो हो,
अनि अहिले आएर इन्डिया आइपुगेका छन् होइन हजुर, माथितिर नर्थतिर गएको छैनन् हजुर, उसले भिजिट गर्ने ठाउँ सबै साउथतिर छ हेर्नुहोस् है।
भनेको मतलब जहाँ जहाँ आगो बलेको छ त्यही त्यही।
अब कहाँ कहाँ सल्काउनु पर्ने हो त्यहीँ त्यहाँ हजुर। अब त्यो बलेको आगोमा फुकेर वार वार बाल्ने हुन्छ नि हजुर,
जस्तो अब साउथमा त त्यसै पनि तनाव छ नि, अलिकति क्रिस्चियनिटी बढी पनि त्यतैतिर छ होइन।
अब त्यतैतिर मात्रै कन्सन्ट्रेट गरेको छ। अनि त्यसपछि ऊ फेरि श्रीलङ्का।
यो चुनाव चलिरहेको बेला उनी आउनुको अर्थ के छ? त्यहाँ चुनाव चलिरहेछ।
अब चुनाव त यस्तो देखिन थाल्यो सर, अब यो लगभग फोर्थ, हिजोबाट फोर्थ स्टेजमा गएको छ होइन हजुर।
हजुर हजुर
भारतको चुनाव लगभग 298 र हिजोको 96 सिट कतिको छ उनीहरूको। अब त्यहाँ हेर्दाखेरि पनि के छ भने हजुर, यो जुन जोर्ज सोरोसले पहिला बोलेको कुरा थियो नि हजुर, Modi is threat to democracy, त्यसले चाहिँ साह्रै टाउको दुखाइ गरेका छन् हजुर यिनीहरूलाई।
हजुर हजुर।
अब त्यहाँको बिस्तारै त्यो इन्टेलेक्चुअलहरूले यो national endowment for democracy, George Soros, यिनीहरूको बल्ल नाम लिन थाले हजुर। उनीहरूले बल्ल रियलाइज गर्न थाले कि हामीहरू कहाँ जसरी यिनीहरू खेलेका छन्, उनीहरूको भित्र खेला उनीहरूले अत्तोपत्तो पाएको थिएनन् रहेछन् हजुर। अब त्यहाँको सोसाइटीले बल्ल थाहा पाउँदैछन्, तर त्यो चुनावको नतिजा अब त्यसले कतिको फरक पार्छ भन्ने हजुर। यो अब मलाई चाहिँ कस्तो लागिरहेको छ भने यो मेजोरिटी पनि, पुरै मेजोरिटी पनि आउन सक्छ, माइनर मेजोरिटी पनि आउन सक्छ।
माइनरतिर आउँछ भनेर धेरैले भन्न थाले। यही बेलामा फेरि केजरीवालले पनि छोडिदिएछ होइन। केजरीवालले पुरै चाहिँ यो निरङ्कुशताले रोज्ने कि डेमोक्रेसी रोज्ने भनेर भनिराखेका छन्।
त्यही डेमोक्रेसी।
अब के के होला सर त्यहाँ?
अब त्यहाँ
मोदीलाई अलिकति यसपटक सकस हो।
सकसै छ सर उसलाई। अब
किनभने यो उत्तर प्रदेशमै पनि गाह्रो छ भन्ने कुरा सुनियो होइन, पहिला एक सिट मात्रै जित्या ठाउँमा पनि अहिले उनीहरूको मनोबल बढेको छ भन्ने तरिकाबाट विश्लेषण हुन त अब सञ्चार माध्यममा आएका कुरा कति सत्य हुन्।
यो डेन्जरसै के भयो भने सर, यो वार हुन्छ नि हजुर, आज युक्रेनले वार कसरी किन लडिरहेछ त भनेपछि रसियन सेना अगाडि आयो, त्यसपछि वार लड्यो होइन हजुर।
फेरि युक्रेन लडेन, हेर्दा पो युक्रेन लड्यो त।
युक्रेन तर जनता त त्यहाँको लड्यो नि हजुर होइन। तर उनीहरू कहिले लडे भनेपछि प्रत्यक्ष रूपमा यसरी देशलाई यो अट्याक हुन थालिसकेपछि लडे। तर सबैभन्दा डेन्जरस कुरा के भने नदेखिने गरिकन भित्रबाट अट्याक भएको कुरा जनताले देख्दैनन् रहेछ हजुर। यो
भारतमा त्यही भइरहेछ अहिले,
भारतमा त्यही भइरह्यो, भित्रबाट भइरहेछ त।
चुनावकै बेला पनि भइरहेछ,
यो हजुरको सबैभन्दा डेन्जरसै के भयो भने यो नेता आएपछि निरङ्कुशता आउँछ भनेर त्यो मान्छेको दिमागमा हो सबैभन्दा डेन्जरस त्यो।
त्यो न्यारेटिभ बनाइयो।
अब $8 बिलियन त उसले खर्च गर्छु भनेको थियो हजुर जर्ज सोरोसले।
भनेपछि त्यहाँ तपाईँले भनेको भाषा चाहिँ प्रष्ट नेपालमा भन्दा डेमोक्रेसीले ह्याक गरे त भारतमा देखियो नि त सर है,
हो,
नराम्रो तरिकाले ह्याक भएछ।
नराम्रोसँगै भएको छ हजुर यो। अब भारतमा त त्यस्तो हुन्छ नि, यहाँको गति के होला त हजुर त्यसो भए?
यहाँ त ह्याक गरेर पुरै चाल्नै भइसक्यो नि।
हो, मैले भन्नु खोजेको चाहिँ के भने हजुर, जब भारत त्यहाँबाट ह्याक भए हुन्छ अनि त्यो ह्याक भएको त त्यहाँ नेता पनि छन्, अनि त्यो ह्याक भएको नेताले फेरि यहाँ हाम्रो अर्को ह्याक भएको नेतालाई अर्को तरिकाले चलाउँछ, अनि फेरि यो ह्याक भएको ऊ नेतालाई अर्को ठाउँबाट अर्को तरिकाले चलाउँछन्। अनि इन्डिया पनि ह्याक भएको छ। अनि भनेपछि त कस्तो नि, भोलि ल केजरीवाल आयो अथवा राहुल गान्धीहरू आइपुग्यो अरे होइन हजुर। अब उनीहरू त पहिल्यैबाट ह्याक, उताबाट ह्याक भएछ, उताबाट ह्याक हुने साथ उसले त्यहाँ के गर्छन् भने यहाँ जसरी एमसिसी ल्यायो भोलि उताबाट नेटो प्लस लिएर आयो भने गर्ने के भन्ने कुरा भयो।
भने भारतको नतिजा जो कस्तो आउँछ त्यसले पनि नेपालको राजनीतिलाई भरमक दुष्प्रभाव पार्ने भयो। तर पाकिस्तानको सीमातिर फेरि भारतसँग मिसिनुपर्छ भनेर नारा जुलुस हुन थाल्यो त के हो त? पाकिस्तान देशै भारतमा मिल्ने हो कि भन्ने डर पो लाग्न थाल्यो सर।
अनि त्यहाँ पनि कस्तो भएको छ
के हो यो खास चाहिँ? सीमा क्षेत्रमा त नाराबाजी सुरु भइसक्यो त।
सीमा क्षेत्र जस्तै हजुरले यस्तै एक्जाम्पल हजुरलाई म फेरि लगाएर रसिया र युक्रेनमै जोड्छु है हजुर। त्यहाँ किनभने त्यहाँ देखिन थाल्यो कि हजुर यो जति पनि लुहान्स्क यो पहिलाबाट यो 2014बाट सुरु भएको यो युद्ध सुरु भएको ठाउँहरू थियो नि हजुर, त्यहाँ चाहिँ कस्तो भएको छ भने हजुर युक्रेन साइडतिरको मान्छेहरूले केही पनि पाउँदैन हजुर, सेवा सुविधाहरू यो के अरे यो पेन्सन सेन्सन नपाउने साह्रै गाह्रो थियो तिनीहरूलाई, महँगाइ बढेको।
हजुर,
तर बोर्डर क्रस गरेर उता जाने साथ के हो भने सबै चिज त टक्क मिलेको छ, गभर्मेन्टले प्रोटेक्सन दिएको छ, राम्रो सेवा सुविधा छ भनेपछि उनीहरूले के गर्यो भने हामी किन युक्रेनसँग बसिराख्ने, हामीले केही पनि दिएको छैन भनेर सट्ट लाएर उता गयो। अब पाकिस्तानमा पनि त्यही हुनेवाला थियो
त्यहाँ त नारा जुलुस सुरु भइसक्यो।
अनि हामीहरूकोमा पनि भएको छैन त सर सेम चिज
के हुने हो सर यो? यो त एकदमै डरलाग्दो कुरा भयो।
हो। यो कस्तो हुन्छ नि सर यो, तर यो सबै खेलाइरहेको चाहिँ फेरि वहीँ सबै हजुरले यो समात्दै जानुभयो भने हजुर यो न्यारेटिभ बनाउनेदेखि लिएर सबै चिज उतैतिर लगेर तेर्सिन्छ। यो पाकिस्तानमा पनि उनीहरूले खेलेर बस्या हजुर। यो मैले भने नि हजुर उसले
त्यो नारा जुलुस लाउने नै तिनीहरू नै होला।
अब जर्जियामा होइन हजुर यो एनजिओहरूलाई अलिकति प्रतिबन्ध लाउने भनेर यो जसरी रसियामा गरे मोदीले गरे नि हजुर, त्यसरी जर्जियामा पनि गर्न खोजेको थिए। अब त्यहाँ फेरि नारा जुलुस भयङ्कर भएको छ हजुर, त्यहीँबाट आएको छ फेरि उनीहरूकै ल्याङ्ग्वेज बोल्छन् कि हजुर। यिनीहरू सबैजना त्यही हो, यो ह्याक भएकोहरू सबैजना एउटै ल्याङ्ग्वेज बोल्छन्, थ्रेट टु डेमोक्रेसी, त्यसरी नै हुन जान्छ।
अब यही बेला चाहिँ इरान र भारतको बिचमा बन्दरगाह सम्बन्धी सम्झौता भएको छ र यसले फेरि पाकिस्तान र चीनलाई थप क्रुद्ध बनायो भनेर चाहिँ आइरहेछ कुरा।
हो,
यो कारण पाकिस्तान र चीन क्रुद्ध भए। अब यिनीहरूको व्यापार चाहिँ इन्डिया र इरानको व्यापार हुने भयो नि त, बन्दरगाह सम्झौता भइसकेपछि यी दुईवटा त आइसोलेट हुने भए।
किन क्रुद्ध होइन यो कहिलेकाहीँ न्युज लेख्नेहरूले पनि के लेखिदिन्छन् जस्तो लाग्छ कि हजुर। किन क्रुद्ध हुनु पर्यो उनीहरू? अब इन्डियाले कोसँग व्यापार गर्ने चाइनालाई भनेर हुन्छ हजुर? हुँदैन नि होइन। अब इन्डियाले जोसँग गर्न मन लाग्छ गर्छ। पाकिस्तानलाई अब पाकिस्तान जस्तो यो कन्ट्रोल स्याटेलाइट स्टेट हो भने चाहिँ यो उसलाई कन्ट्रोल गरेर राखेको हुन्छ। अब चाइनालाई भनौँ न हजुर, अब रसियासँग व्यापार गर्नु छ उसले गरिरहेछ, तर क्रुद्ध भएको छ भनेपछि पश्चिमेलीहरू छन् त्यही भएर स्याङ्सन लगाइरहेको हुन्छ। क्रुद्ध हुने मान्छेहरू चाहिँ त्यही हुन् हजुर, यिनीहरू माथि जान हुने।
भने यो भारत र इरानको बन्दरगाह सम्बन्धी सम्झौताले के माने राख्छ, के अर्थ राख्छ यसले?
अब यो कस्तो हो नि, यो चाबहार पोर्ट 10 वर्षको लागि भयो हजुर यो होइन, चाबहार पोर्ट।
हजुर
यहाँदेखि हजुरको यो धेरै अगाडि पनि कुरा गरेको थियो हजुर हामीले, त्यहाँबाट सोझै गएर यो उसको रसियासँग लिङ्क गरेर त्यसपछि यता युरोप जाने एउटा कोरिडोर बनेर हजुर यो।
हजुर,
अब त्यो त बन्छ हजुर, सबैले बनाउँछ। अब युएसले पनि त बनाउन खोजेको हजुर, यो सबैले बनाउन खोज्छन् यिनीहरू।
योमा चाहिँ युएसलाई बरु टाउको दुखाइ होला इरान र भारत एक ठाउँमा आयो भनेपछि।
कोही सँगसँगै आएर नजिक आउने साथ त युएसले जहिले पनि तनाव हुन्छ, सबैभन्दा तनाव हुने उनीहरूलाई नै हो।
अब हमास र इजरायलको लडाइँ चलिरह बेला इरान पनि त्यहाँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएकै छ। अब यो सम्झौता इरानसँग भइरहेछ, यसले माने के राख्छ यहाँ?
यो सबैभन्दा
अहिले के भइरहेछ मध्यपूर्वमा? नेतन्याहु त अमेरिकाले कति बेला नेतन्याहु छोडेर हिँड्ने भन्ने भएको जस्तो देखिन्छ मनोविज्ञान हेर्दाखेरि।
उसलाई छोडेर हेर
त नभए पनि म एक्लै लड्छु भनेर नेतन्याहु भनिरहेछन्।
हो त्यो भन्दा भन्दा हजुर, ल सपोज यो सेम चिज नेतन्याहु बाहेक सेम चिज होइन हजुर, कुनै एउटा ठाउँ ल भनौँ न सिरियामा भइरहेको थियो अरे भने के हुन्थ्यो होला हजुर त्यो देशको गति? अस्ति एउटा कस्तो राम्रो पोस्ट आयो क्या हजुर, यदि युएसले युएसभित्र के गरिरहेको देखे भने युएसले गएर युएसभित्र नै कु गर्छन् भनेर क्या, होइन हजुर। अब यो कस्तो छ भने यो फेरि संसार कस्तो समयमा आइपुगेको छ भने अस्ति भर्खर हजुरको यो इजरायल र प्यालेस्टाइनको यो युएन जेनरल एसेम्ब्लीमा एउटा भोटिङ चलिरहेको थियो नि हजुर। पहिला युएन सेक्युरिटी काउन्सिलमा उसलाई मेम्बरसिप दिने कि नदिने भनेर कुरा सुरु भयो युएसले प्यालेस्टाइनलाई।
हमासलाई, प्यालेस्टाइनलाई।
त्यसपछि त्यहाँ युएसले भिटो प्रयोग गर्यो अनि त्यहाँबाट पास हुन नसक्ने भएपछि के भने यो जेनरल एसेम्ब्लीले चाहिँ युएन सेक्युरिटी काउन्सिललाई त्यसलाई चाहिँ रिकन्सिडर गर भनेर भोटिङ सुरु भयो हजुर। अब भोटिङ सुरु हुँदा के भयो भने 143 जस्तो लाग्छ हजुर, 143 जना चाहिँ रिकन्सिडर गर भन्नेमा पुग्यो देशहरू। त्यसपछि 25वटा चाहिँ एब्सटेन गरे अनि 9जना चाहिँ अगेन्स्टमा गयो। 9जना अगेन्स्ट गएको हेर्नु हो भने इजरायल र युएस त भइहाल्यो, त्यसपछि हङ्गेरी, चेकोस्लोभाकिया अनि अर्जेन्टिना होइन, अनि अर्को चाहिँ नारू सारू भन्ने यिनीहरू त्यो सानो सानो देशहरू छन्, टापुहरू, तिनीहरू गएर जम्मा 9जना भएको छ। अनि एब्सटेन गर्नेमा सबैभन्दा अचम्म के छ भने युक्रेन छ। हेर्नुहोस्, युक्रेनले यता सपोर्ट गरेको छैन, यता एब्सटेन गरेर बस्दैछ। अब के हुने हो भने त्यो रेजोल्युसन त पास भयो हजुर, युएन जेनरल सेक्युरिटी काउन्सिललाई, युएन सेक्युरिटी काउन्सिललाई जेनरल असेम्ब्लीले यो रिकन्सिडर गर भनेर फेरि पठाएको छ। अब युएसले फेरि भिटो प्रयोग गर्ने कि नगर्ने? अब भिटो प्रयोग गर्यो भने त फेरि ऊ जस्तो ठुलो तानाशाह त कोही पनि हुँदैन हेर्नुहोस् है यहाँ, किनभने 143वटा भोटले रिकन्सिडर गर भनेर त डेमोक्रेसीको माने के हो त, सबैको भोइस ठुलो भोइसले सुन्नु पर्यो।
यो त डेमोक्रेसीको नाममा नाङ्गो नाच भएन र?
हो त्यही हो हजुर यो।
भनेपछि यो प्यालेस्टाइनलाई चाहिँ मेम्बरसिप दिएपछि यो समाधान हुन्छ, लडाइँ रोकिन्छ?
होइन त्यो कस्तो भने हजुर, यो किन पनि उठेको हो भने दुईजना नेगोसिएट गर्नलाई दुईजनाको इक्वल धरातल त हुनु पर्यो नि। इजरायल चाहिँ यता छ युएनमा, अनि प्यालेस्टाइनको यहाँ केही टेक्ने धरातलै छैन भने इक्वल फुटिङमा पो नेगोसिएसन हुनु पर्यो त हजुर। अनि इक्वल फुटिङमा आउनै नदिने प्यालेस्टाइनलाई।
अब के देख्नुहुन्छ त मध्यपूर्वको लडाइँ चाहिँ? अब अमेरिका र इजरायल स्वयं चाहिँ दुई थरी कुरा बोल्न थालिसके होइन?
अब बोल्न चाहिँ युएसको कस्तो यो दोग्लापन झन् यो देखिन थाल्यो क्या हजुर। यो अब के भइरहेछ नि, यो रफामा नान नान भनिरहेछ, उसले हाने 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 छ, रोक्न सके होइन। अब यो सेनेटरले के भनेका छन् भने हामीहरूले जब गएर हिरोसिमा र नागासाकीमा बम खसालेर यो सबै यो सामसुम पार्न सक्यौँ भने इजरायलले चाहिँ किन हान्न नआउने गाजामा भन्न थालिसक्यो हेर्नुहोस् है। अब त्यो सोचको मान्छेहरू छन् कि हजुर त्यहाँ। यसले यो उनीहरूले त जेनोसाइड भएकै छैन भनिरहेछ त्यहाँ।
अनि यही व्यवहार अरू कुनै देशको नेताले गरेको भए के हुन्थ्यो होला सर?
अब दक्षिण अफ्रिकातिर पनि यस्तै छ, निजरबाट भाग्नुपर्ने स्थिति आयो, रसिया गइसक्यो
हजुर, बेइज्जती रूपमा भयो हजुर। त्यो पनि
होइन, त्यहाँबाट त लगभग भागेकै भनौँ न होइन,
भागेको होइन, बेइज्जती रूपमा लखटिए भन्छु हजुर म। किनभने हेर्नुहोस् है हजुर, कस्तो इन्ट्रेस्टिङली यो डेभलप भयो भने हजुर, निजरमा पहिला फ्रेन्चलाई लखटे, यो यस्तो चुप लाएर हामीलाई राखेको छ भनेर चुप लाएर बसिरहेको थियो नि त यिनीहरू। अनि उनीहरूलाई जाऊ जाऊ भनेर कतिचोटि भने गएन। अनि उनीहरू जानुपर्ने त्यो मितिसम्म नगइसकेपछि रसियन सेना ल्याएर त्यहाँ ल्याएर एउटै एयरबेस 101मा राखिदिए। अब उनीहरू जान बाध्य भयो भनेपछि बाहिरबाट हेर्दा के देखियो भने रसिया आइसकेपछि ऊ निस्किनु पर्यो।
रसियाले लगेट्यो।
अब यस्तो बेइज्जती छ यो।
साउथ चाइना सीतिर के छ?
अब चाइनाले एउटा एकदम यो राम्रो डिप्लोमेटिक ऊ अगाडि सारेको छ सर। यो ऊ फ्रान्स पनि गयो, हङ्गेरी गयो, सर्बिया गयो होइन। अब फ्रान्समा चाहिँ अलिकति यो चिसो ऊ छ क्या, यो चिसोपनले स्वागत भएको छ। किनभने अस्तिसम्म त गाली गरिरहेको थिएँ, गाली गरेर मान्छे नै अगाडि आइसकेपछि त त्यो तरिकाले स्वागत गर्न सक्दैन नि हजुर। जुन तरिकाको स्वागत हङ्गेरीमा भएको छ, जुन तरिकाको स्वागत सर्बियामा भएको थियो, त्यस्तो छैन हजुर। अब सीले यो हङ्गेरीमा ठुलो इन्भेस्टमेन्ट गर्ने, सर्बियालाई यो ट्रान्सपोर्टेसन इन्फ्रास्ट्रक्चरहरूमा सहयोग गर्ने ठुल्ठुलो प्रोजेक्टहरू लिएर गएको छ। र सीले चाहिँ अलिकति मलाई यो ब्याकग्राउन्डमा फ्रान्सलाई चाहिँ यो न्यून खोज रसियासँग भने जस्तो पनि लाग्छ क्या हजुर। किनभने यो कस्तो भयो भने अस्तिसम्म हामी ट्रुप्स पठाउँछु ट्रुप्स पठाउँछु भनेर खुब उफ्रिरहेको थिएँ। अनि हजुरसँग लास्ट टाइम कुरा गर्दाखेरि न्युक्लियर टेस्ट गर्दै उसले के थियो त्यो मिसाइलको नाम मैले बिर्सेँ हजुर, 3-4वटा त्यो मिसाइलहरू उडाइसकेँ। भोलिपल्टबाट टोन चेन्ज भयो हजुर। अनि जुन चाहिँ उसको शपथ ग्रहणमा हजुर अमेरिकीहरू पनि गएको छैन, जर्मन पनि गएको छैन, चुप लाएर फ्रेन्च चाहिँ गइदिए हेर्नुहोस् है हजुर। अरूहरू गएन नेटोहरू, तर फ्रेन्च चुप लाएर गएर शपथ ग्रहणमा गइदिए। भनेपछि यो पछाडिपट्टि यो चाइनाको पोलिसी पनि कस्तो देखिरहेको छ भने जसरी अब यो उसलाई मिलायो नि हजुर, इरान र साउदीलाई मिलाए, अस्ति हमास र फतालाई ल्याएर सँगै राखेर कुरा गराए, त्यही तरिकाले तिमीहरू छोडिदे, आर्म्स सप्लाई गर्न छोडिदे, यो सिद्धिहाल्छ नि भने जस्तो गरेर कुरा गरिरहेको छ कि जस्तो लागिरहेको छ त्यो डिप्लोमेसी चाहिँ।
इरान र साउदी अरेबिया। अब हाम्रो दक्षिण एसियातिर आउनु त, अनि मालदिप्स म्यानमारतिर पनि उस्तै छ।
हजुर,
इन्डियाको त थोरै कुरा गरिसक्यो, मालदिप्सबाट चाहिँ भारतीय सेना नै फर्किनुपर्ने स्थिति आयो।
त्यहाँ चाहिँ त्यही हो सर, यो अरूले चाइनालाई देखाइरहेछन् तर त्यहाँ चाहिँ त्यही इन्डाउमेन्ट फर डेमोक्रेसी नै चलिरहेछ त्यहाँभित्र पनि। यहाँ
त्यो सेना, भारतीय सेना त्यहाँबाट उठ्नुपर्ने आवश्यकता।
अब
फेरि मालदिप्सका परराष्ट्र मन्त्री भारत भ्रमणमा थिए।
होइन इन्डाउमेन्ट फर डेमोक्रेसीहरूले हुन्छ नि हजुर, यो जुन तरिकाको यो ब्रेन वास गर्छ नि हो, त्यो कस्तो नि एन्टी इन्डिया सेन्टिमेन्ट निकालिदिने, अनि जनतालाई एन्टी इन्डिया सेन्टिमेन्ट निकालिदिइसकेपछि उसले यो इन्डियन सेनालाई पठाए। अनि त्यसपछि हेर्नुभयो भने चाइना पुग्नुभन्दा अगाडि अमेरिका पुगेको छ सर डिफेन्सको कुरा गर्न। भनेपछि के भन्ने हजुर यसलाई?
कुरो यहाँ त्यसो हो भने नेपालको कुरा गरौँ न।
हजुर,
अब अन्तिममा नेपालले 100 रुपियाँमा नेपालको नक्सा, चुच्चे नक्सा राख्ने भइसकेपछि जुन किसिमका गतिविधि देखिए, भारतमा त नेपालको अत्यन्त विरोध भएको छ। अहिले यहाँले गुगलमा भारत विरोधी भनेर हान्नु भने नेपालको नाम पनि आउँछ। भारतका जनताले नेपाललाई त्यो हिसाबले विरोध गर्न लागिसके। यहाँ पनि खै पश्चिमाले नै गरे हो कि भारतको विरुद्धमा यहाँका नेताहरूलाई प्रयोग गरे हो कि भन्ने कुरा पनि एक थरीको भाष्य छ। एक थरीले चाहिँ के भन्छन् भने भारतले निर्वाचनमा चाहिँ अलिकति जनताको सेन्टिमेन्ट्स पाउनका लागि भारतीय संस्थापन अथवा बीजेपीकै सल्लाहमा यहाँ नेताहरूले गरे भने चाहिँ एक थरी चाहिँ राष्ट्रवादका नाममा यहाँ गरियो भन्ने छ। यो तीन थरी भाष्य सुनिरहेको छ, कसले गरे हो यो, के हो यो?
यसबाट फाइदा कसलाई छ सर यो?
सर्लक्क हेर्दा अहिलेको सरकारका केपी ओलीले गर्छन् यस्तो काम, चुच्चे नक्सा उनकै पालामा थियो, उनीहरूले चाहिँ गरे कि भन्ने, फेरि चुनाव पनि आएको छैन, उनीहरूले गरे कि भन्ने आशंका।
हजुर
उनले चाहिँ जो जसले विरोध गरेका छन् तितीले चाहिँ कडा रूपमा प्रहार गरेका छन्। राष्ट्रपतिका सल्लाहकारले त राजीनामा नै दिइसके होइन।
हो,
अब अर्को चाहिँ मोदीलाई भारतमा गाह्रो छ, त्यसकारण पब्लिक सेन्टिमेन्ट्सका लागि भए पनि यहाँको प्रचण्ड अब कम्फर्टेबल प्रधानमन्त्रीलाई उनीहरूले सल्लाह दिएर गर्न पठाए भन्ने पनि छन्।
अनि मैले त्यही नबुझाएँ कि हजुर, त्यो गऱ्यो भन्दैमा के यो इलेक्सनको नतिजै फरक आउँछ र?
होइन, यहाँ त्यसरी व्याख्या गरिरहेछ, वास्तविकता चाहिँ के रहेछ यो?
आउँदैन। मलाई चाहिँ कस्तो लाग्छ नि हजुर, यो हामीहरूको नेताहरू नै हुन्छ नि हजुर, यो कहाँ के गर्नुपर्ने, कस्तो चिज गर्नुपर्ने
के खाने के नखाने, के लाउने के नलाउने नै थाहा छैन है, के बोल्ने के नबोल्ने,
होइन। अब कतिवटा चिज कस्तो हुन्छ नि, त्यो राख्दाखेरि अहिलेको अवस्थामा देशलाई फाइदाजनक हो कि होइन, किनभने हामीहरूले त यो ट्रान्जिसन हुन्छ नि हजुर, स्मुथली लिएर जानुपर्ने हुन्छ यो भन्नाले कस्तो नि, यो तोम शरणम गर्ने चाहिँ होइन। यिनीहरू चाहिँ कस्तो गर्छन् भने कोठाभित्र हुने साथ गएर तोम शरणम गर्छन्, अनि बाहिर आएर चाहिँ नक्सा निकाल्ने, अनि के अरे सुरुङ युद्ध गर्छु भन्ने। यो त यति कूटनैतिक तरिकाले यति यो क्लेभर भन्छ नि हजुर, यो राज्य चलाउनु त अलिकति टेक्निकली क्लेभर पनि हुनु पऱ्यो नि हजुर, ट्याकटुक लाएर आफ्नो काम सिद्ध्याउनु पऱ्यो नि त यो। त्यसरी गर्नुपर्ने यिनीहरू चाहिँ यस्तै यस्तै अन्टसन्ट गरेर बस्छन् कि हजुर।
यो कसले गर्न लाग्यो त यसो? केही पत्ता पाउन सक्नुहुन्छ यहाँले?
मलाई त्यो यिनी यस्तो सब्जेक्टमा बरु म टाउकै दुखाउँदिनँ कि हजुर।
ल ठिक छ। अब विश्वको यसरी कुरा गरिरहँदा हामी चाहिँ हेर्नुहोस् त, संसदमा एउटाले संसद अवरुद्ध बनाएर त ठग होस् भनेको छ, अर्कोले प्रमाण देखा भनेको छ, एउटाले राजनीति सन्यास लिन्छु तैँले लिने हो भनेको छ होइन। आज राष्ट्रपतिलाई बोल्न दिएर चाहिँ अगाडि नबढ्ने, त्यसपछि फेरि अवरुद्ध बन्ने भनिरहेछ काङ्ग्रेसले। भित्रै मारकाट चल्ला जस्तो भइसक्यो, कुटाकुट होला भन्ने स्थितिमा गइसक्यो, त्यो स्थिति छ। प्रचण्डले बोलाएर काङ्ग्रेसलाई ललाइ फकाइ गरेका छन्, फेरि भित्र केही पाक्दैछ कि भन्ने आशंका मान्छेले गर्न थाले। केपी ओली स्वयं गिरिबन्धु टी स्टेटमा जोडिएर अदालतले नै बदर गरिदिइसकेपछि नैतिकताको कसीमा केपी ओली उठेका छन्। काङ्ग्रेसले यो विषय पनि संसदमा लैजान्छु भनिरहेको छ। विश्वको राजनीतिक कुरा गरिसक्यो हामीले, त्यहाँबाट गाइडेड त छन् यिनीहरू, नथाहा पाएर थाहा पाएर जानेर नजानेर विश्व कहाँबाट कहाँ गइसक्यो, हामी चाहिँ कहाँ रुमल्लिया छौँ कुवाको भ्यागुतो जस्तो। के लाग्छ यहाँलाई अन्तिममा भन्नुहोस् त, हाम्रो अवस्था के छ?
सर्कस, एकदम सर्कसै हजुर यो।
सर्कस। विश्व कहाँबाट गयो, हामी चाहिँ सर्कस देखाएर बसिरहेको,
विश्व कहाँबाट गयो, कस्तो अवस्था आउन लाग्छ, त्यो अवस्थालाई हामीले के गर्नुपर्छ, किनभने कतिवटा नेताले भन्न थालिसक्यो हजुर अब 5 वर्ष गाह्रो छ भनेर, के देखेर भनिरहेछन् त यिनीहरूले भनेर त्यहाँ संसदमा कहिले बहस हुन्छ हजुर।
के भइरहेछ?
मैले सुरुदेखि भनेको थिएँ यिनीहरूले यो 5 वर्ष यस्तै लडेर बस्छन्, केही पनि काम गर्दैनन्।
सर्कस हो
अनि यहाँ चुनावको बेलामा चाहिँ यो के अरे सांसद बन्न जान चाहिँ के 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 नीति नियम के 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 कुरा गर्छन्, केही भयो हजुर अहिलेसम्म?
छैन,
अहिलेसम्म के के पास भयो ल भन्नुहोस् त हजुर, यो संसदले के गर्यो यो भने यो सिस्टमै हामीहरूको यो जनतालाई पनि, जनता पनि सिस्टमसँग यो कम्प्याटेबल छैन, नेता पनि यो सिस्टमसँग कम्प्याटेबल छैन।
सिस्टम एकातिर छ, जनता एकातिर छ, नेता एकातिर छ, होइन त?
अब भन्दाखेरि के भने यस्तो सिस्टम ल्याइदियो तिमीहरूले बोल्न पाउँछ भनेर भने होइन, बोल्नलाई किन अवसर दिनु पर्यो? बोल्न पायो भन्दैमा सबै भयो, बोल्नै नपर्ने गरी काम गरिदियो न, कुरै सिद्धियो नि त। हामीलाई बोल्न नपायो भने भयो, हामीलाई बोल्नलाई
बोल्न नपाए पनि हुन्छ, तर गर्दैन। के देख्नुहुन्छ त सर हाम्रो अवस्था?
गाह्रो आउनेवाला छ सर यो एकदम। यो
अनि यतातिर त छलफलै छैन त,
अब के गर्ने सर, छलफल गर्नलाई यिनीहरूको समय छैन कि भन्छु।
भनेपछि कुरा गऱ्यो कुरैको दुःख,
यो चाहिँ खास जनताले पनि एकदम सिरियसली सोच्नुपर्छ सर। अब यो किनभने जुन खालको अवस्था यदि यो युद्ध भड्कियो भने भड्किन सक्ने चान्सेस एकदम हाई छ। किनभने हजुरको यो युक्रेनमा मात्रै अमेरिका हार्ने साथ के खालको सन्देश जान्छ हजुर? त्यो वर्ल्ड नम्बर 1 को जुन पोस्ट सम्हालेर बसेको छ ऊ तल झर्न सुरु हुन्छ, त्यसपछि झन् आत्तिन्छ ऊ, अनि बिस्तारै यो सिफ्ट ब्रिक्सदेखि लिएर सबैमा आउन थालिसकेपछि झन् अप्ठ्यारो अवस्थामा आउँछ। अनि त्यो अवस्थाले यो ग्लोबल फाइनेन्सियल सिस्टमदेखि लिएर यो पोलिटिकल सिस्टमदेखि लिएर धेरै चेन्ज आउँदा चाहिँ हामीहरू के गरेर बस्ने? अनि एउटा भ्याक्युम आउँछ,
भनेपछि बेलैमा सचेत बन्यो भने सहज होला, अचेत भएपछि त
नभए गाह्रो हुन्छ, गाह्रै हुन्छ हामीलाई।
डुङ्गाको प्वाल पऱ्यो भने सबै डुब्ने हो, होइन त सर?
के गर्ने
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद सर।
हस् हस्।